सर्लाहीको हरिपुरमा पाँचौं तिला सङ्क्रान्त माघी महोत्सव मेला सुरु भएको छ। थारू कला संस्कृति आयोजना समिति हरिपुर 7 पचकचियाको आयोजना तथा घरेलु तथा साना उद्योग कार्यालय मलङ्गवाको सह आयोजनामा 3 दिने महोत्सव आजबाट सुरु भएको हो। महोत्सवको सहयोगीका रूपमा स्थानीय सनराइज युवा क्लब, थारू कल्याणकारिणी गाउँ इकाइ कमिटी हरिपुर र हरिपुर नगरपालिकाको कार्यालय रहेको छ। माघ 4 गतेसम्म चल्ने महोत्सवको संविधान सभा सदस्य रामचन्द्र चौधरीले पानसमा दीप प्रज्वलन गरी, सर्लाही क्षेत्र नम्बर 1 का सङ्घीय सांसद रामप्रकाश चौधरीले ब्यानर अनावरण गरी र घरेलु तथा साना उद्योग कार्यालयका प्रमुख जितेन्द्र किशोर गुप्ताले थारू संस्कृति झल्कने स्टलको रिबन काटेर समुद्घाटन गरी गर्नुभएको थियो। महोत्सवको उद्घाटनपछि कार्यक्रमका प्रमुख अतिथि तथा विशिष्ट अतिथिहरूले महोत्सवमा प्रदर्शनमा राखिएका थारू संस्कृति झल्कने स्टलहरूको अवलोकन गरेका थिए। अवलोकनपछि कार्यक्रमका विशिष्ट अतिथि प्रतिनिधि सभा सदस्य रामप्रकाश चौधरीको प्रतिक्रिया यस्तो थियो।
परम्परागत रूपमा अब यो चाहिँ मौलिक कुराहरू चाहिँ झल्किने परम्परा हामीहरूको यो चाहिँ थारू जातिमा। अब अहिलेको चाहिँ युवाहरूलाई, नयाँ जेनेरेसनलाई थाहा छैन। अब यस्ता कुराहरू चाहिँ भोलि पर्सि हामी कुन जातिसँग बिलोङ्स गर्छौँ त्यो कुरा के हुन्छ भने पहिचानको लागि यो कुराहरू राखिएको छ। र यो चाहिँ अब अहिलेको आधुनिक जमानामा यो कुरा हुन्न। भोलि पर्सि चाहिँ कमिङ डेमा यो कुराहरू हेर्दाखेरि र यो चाहिँ प्रदर्शनमा राखिएको कुरा उनीहरूलाई अनुभूति हुन्छ कि हाम्रो बाबुबाजेले यस्ता कुराहरू होइन, अब यो करुवा, जाँता, विभिन्न किसिमको यो थारू सामग्रीहरू खेती किसानी र घरेलु चिजहरूमा जुन प्रयोग हुन्थ्यो त्यो यथावत उहाँहरू राखेर धेरै राम्रो काम गर्नुभएको छ। र अहिलेको न्यू जेनेरेसनलाई त्यो कुराहरू अवगत हुन्छ र हामी जुन समाज, जुन जातिसँग सम्बन्धित छु, यो चाहिँ पहिचान चाहिँ राम्रो हुन्छ भोलि पर्सिको लागि। धन्यवाद।
त्यस्तै महोत्सवको सह आयोजक समेत रहेको घरेलु तथा साना उद्योग कार्यालय मलङ्गवाका प्रमुख जितेन्द्र किशोर गुप्ताले महोत्सवको अवलोकन गर्दै भने,
व्यापार व्यवसायले कसरी हाम्रो यो मेला पर्वसँग लिङ्क गरेर आफ्नो कल्चरलाई जोगाउनु, आखिर यो पनि त परम्परागत शैलीको विगतमा त हाम्रै व्यापार व्यवसाय थियो होइन। र परम्परागतलाई अब ह्यान्डमेडमा आधुनिक हस्तकलासँग पनि जोडिएको अवस्था र अघि पनि हामीले त्यहाँ हेऱ्यौँ टेक्नोलोजी पनि त्यहाँ भित्राइएको छ, मोटर जडान गरिएको छ। भनेपछि अबको अवस्थामा टेक्नोलोजीलाई पनि यो घरेलु हाम्रो जुन उत्पादन हुन्छ अथवा यो हस्तकलाहरू छ, परम्परागत सिप प्रविधिहरू छ, त्यसलाई अहिलेको अवस्थामा प्रविधिले जोड गरेर अहिलेको अवस्थामा बजारसँग हामीले एउटा सक्षम व्यवसायी, उद्योगी, उद्यमी कसरी उत्पादन गर्न सक्छ र उहाँहरूलाई हामीले सहयोग गर्न सक्छौँ। आगामी दिनमा उहाँहरूलाई हामीले सक्षम अगाडि बनाउनलाई सबै सरकार अहिलेसम्म अवस्थामा तिनै तहको सरकार अगाडि बढ्नुपर्ने आवश्यकता महसुस गरिएको छ। त्यस हिसाबले पनि हामीले चाहिँ अब यस्तो कार्यक्रमलाई चाहिँ प्रवर्धन पनि गर्नुपर्छ र हामीले सहयोग पनि गर्नुपर्छ भन्ने उद्देश्यले नै हामीले चाहिँ सहयोग।
नेपालकै आदिवासी जनजातिकै शान थारू कला संस्कृति हमर पहिचान भन्ने मूल नाराका साथ थारू जातिको नयाँ वर्ष थारू सम्वत 2647 को अवसरमा आयोजित 3 दिने महोत्सव सुरु हुनु पूर्व टोल टोलबाट भेला भएका बच्चादेखि वृद्धसम्मका थारू समुदायका मानिसहरूले थारू वेशभूषामा सजिएर नगर परिक्रमा गरेका थिए। आयोजकका अनुसार महोत्सवमा थारू संस्कृति झल्कने नृत्य प्रतियोगिता तथा डोले प्रतियोगिता पनि हुनेछ। महोत्सवमा थारू संस्कृति झल्कने विभिन्न परिकारको प्रदर्शनी र विभिन्न उद्यमीहरू आफैले निर्माण तथा उत्पादन गरेको सामग्रीहरूको प्रदर्शनी स्टल समेत राखिएको छ। थारू कला संस्कृति आयोजना समितिका अध्यक्ष रविन्द्र चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा हरिपुर नगरपालिकाका मेयर गोपाल पजियार, हरिपुरका विभिन्न वडाका वडा अध्यक्षहरू, थारू अगुवा तथा बुद्धिजीवीहरू, थारू कलाकारहरू, पत्रकारहरू लगायतको आतिथ्यता रहेको थियो।